फेरि पनि सबैलाई जय मसीह छ। हामीले एकदमै राम्रो वचन सुनेका छौँ। प्रभुलाई धन्यवाद। अनि उहाँलाई आउने दिनहरूमा चाहिँ प्रभुको वचन प्रकाश पार्ने आत्मा प्रभुले दिनुभएको होस्। सबै कुरा त हामीले सूचना भन्दा अर्थात् सबै कुरा सुनिसकेका छौँ। यी दिनहरूमा म धेरै हाम्रो मण्डलीका तपाईँ सबैप्रति धन्यवादी छु। हिजो अस्ति हाम्रो म यहाँ आएको थिएँ, के भन्छ लगभग हिजो होला क्या सायद, हाम्रो म्याडमहरू अनि राजकुमार सर, गोपाल चाहिँ एकदमै यो काममा लागि परिराख्नु भएको थियो। अनि मलाई खुसी लाग्यो कि एउटा सेवा गर्ने ठाउँको लागि चाहिँ उहाँको हृदय चाहिँ कति धेरै उ रहेछ भन्ने कुरा होइन, कति कति धेरै लगनशील अर्थात् भनौँ न उत्साहित अर्थात् त्यो हृदय रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गरेँ। अनि म धेरै खुसी भएँ। अनि अरू कुरा चाहिँ अब हाम्रो यो एउटा बाल सङ्गतिको ट्रेनिङ पूर्वमा हुने कुरा छ, एक प्रकारले निर्णय भइ पनि सकेको छ। अनि त्यो ट्रेनिङमा सहभागी हुनको लागि हामी पनि हाम्रो बाल सङ्गतिको शिक्षकहरू प्राय अलिकति त्यो सम्बन्धित काम गर्ने कोही जो कोही जान सक्छ, पूर्वमा हुनेछ। अनि अरू अब हामी एउटा कुरा चाहिँ म भन्नु पर्यो तपाईँहरू सबैलाई, अब हामी कसरी हुन्छ सुसमाचार गर्ने है, कसरी हुन्छ सुसमाचार गर्ने? यो सुसमाचार जब हामी गर्छौँ नि, तपाईँले सोच्नुहुन्छ होला मेरो यो बोली त सामान्य हो भनेर, तर तपाईँले जब येशू ख्रीष्टको नाममा अर्थात् उहाँको बारेमा बोल्दै हुनुहुन्छ भने नि तपाईँ कसैलाई एउटा महत्त्वपूर्ण कुरा छरिरहनु भएको छ, त्यो चाहिँ जीवन हो, जीवन पाउने कुरा। तपाईँ र म भित्र चाहिँ त्यो जीवन चाहिँ लुकेको छ, तपाईँ र म भित्र छ त्यो। जो मण्डली आउँछ, जसले प्रभुलाई विश्वास गरेको छ, त्यो भित्र छ, अरू संसारको मान्छेसँग छैन। म अघि एउटा होइन अस्तिको दिन एउटा प्रचण्डको उहिलेको एउटा टिकटक बनाएको भाषण रहेछ, उसले चाहिँ मार्क्सवाद सिक्यो अरे कि, तर त्यो मार्क्सवादको विरोधीबाट चाहिँ मार्क्सवाद सिकेको कारणले गर्दा त्यो उल्टो भएर क्या उसलाई त्यो अर्थहीन भयो अरे। तर मार्क्सवादको समर्थन गर्ने व्यक्तिले उसलाई सिकाएको थियो भने, अर्थात् नेपालको मानिसहरूलाई सिकाएको थियो भने त्यो अर्कै हुन्थ्यो अरे उसको एउटा भनाइ। त्यो भन्ने बित्तिकै म मार्क्सवादी त होइन, त्यो सोचाइ त्यति ममा छैन, राजनीतिक ऊ छैन मसँग, तर पनि के हो भन्दाखेरि प्रचण्डले भनेको कुरा र होइन त्यो नेताले भनेको कुरा र अनि हामी तपाईँ जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ र नगरेको मान्छेले भन्यो भने त्यो फरक हुन्छ। तर तपाईँ र मैले गरेको ख्रीष्टलाई विश्वास गरेको मान्छेले भन्यो भने पक्कै भए पनि तपाईँ र मेरो जीवनबाट जीवन सर्छ। र एउटा मैले उहिले एउटा कुरा सुनेको थिएँ, मेरो भाइ अशोक अहिले इलाममा सेवकाई गर्दैछ। 2-3 वर्ष चाहिँ काहीँ सुसमाचार नगरिकन चर्चमा आएर वचन सुन्ने घर जाने, वचन सुन्ने घर जाने, ट्रेनिङहरू पनि गरेको उसले भन्यो मलाई। तर एक दिन चाहिँ कुनै ठाउँमा सुसमाचार गर्न जाँदाखेरि उसले प्रचार गर्यो, अनि उसको जिउ चाहिँ उडेको जस्तो भयो अरे कि, उडेको जस्तो त्यस्तो भएर उसलाई त्यस्तो महसुस भयो अरे। अनि आज तपाईँ र म पनि गरौँ भारी भइराखेको छ भने तपाईँ र म सुसमाचार गर्न कतै कसैलाई भन्न थाल्यो भने नि मलाई लाग्छ तपाईँ र मेरो जीवन पनि त्यस्तै हुनेछ। अनि अर्को कुरा चाहिँ के हो भने हामीसँग त्यो बिउ छ कि ख्रीष्टको त्यो सन्देश अरूलाई रोप्ने बिउ छ। त्यो बिउ चाहिँ यहाँ राखिरह्यो भने त्यो ढुँडी पर्छ, ढुँडी परेपछि पछि नउम्रिने हुन पनि सक्छ, कुहिन पनि सक्छ। तर बिउ छर्यो भने के हुन्छ भने त्यो उम्रिन सक्छ। अनि तपाईँ र म जब छर्छौँ नि, अरूलाई भन्छौँ नि, तपाईँ र मलाई फेरि परमेश्वरले अर्को नयाँ कुरा दिनुहुनेछ। तर हामी भएकै कुरालाई चाहिँ छर्दैनौँ, अरूलाई भन्दैनौँ भने चाहिँ के हुनेछ भने त्यो भएको पनि भुँडी परेर कुहेर नष्ट हुनेछ। अनि त्यसैले गर्दा हामी हरेक हप्ता र अब यो पनि गरौँ भन्ने म ठान्छु। यहाँ हाम्रो सञ्चालकज्यूहरू यता जो हुनुहुन्छ, जो कोहीले येशू ख्रिस्टमा कसैलाई जितेर ल्याउँदैछ अथवा सुनाएकोले कुरा भन्दैछ भने नि उसलाई एकताल सबैले ताली बजाइदिनुपर्छ। एक हप्तामा जो आउनुहुन्छ नि, जो कसैलाई लिएर आउँछ भने नि, अनि उसलाई आदर पनि गर्नुपर्छ, अनि उसलाई अलिकति हौसला दिने कुनै एउटा उपाय पनि हामी गरौँ भन्ने मलाई लाग्छ। यो ठुलो कुरा हो। हामी यहाँ मण्डलीमा आयौँ अनि आराधना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, राम्रो कुरा छ, हामीले आशिष पायौँ। तर यो अरूको हामीलाई परमेश्वरले यति मात्रै यो कुरा राख्नु भएको छैन, हामी अरूको निम्ति पनि केही न केही बोल्ने हुनैपर्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ ल, अन्तिम प्रार्थना गरौँ। सबैलाई फेरि पनि अनुरोध गर्छु, हामी यो आउने हप्ता कसै न कसैलाई एकजनालाई सुनाएरै छाड्नेछौँ। ख्रिस्टले तपाईँ विभिन्न तरिकाले सुनाउन सकिन्छ। तपाईँलाई दर्जामा ख्रिस्टमा विश्वास गर्नुभयो भने तपाईँ रोगी हुनुहुन्छ निको हुन्छ भन्न सक्नुहुन्छ। तपाईँ अशान्तिमा हुनुहुन्छ भने उहाँले शान्ति दिनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। र तपाईँ केही पनि जान्नुहुन्न भने हाम्रो राजकुमार सर हुनुहुन्छ, उहाँलाई द्वारा तपाईँ सुन्नुहोस् भनेर पनि हामी भन्न सक्छौँ कि उहाँलाई लगेर पनि त्यो माध्यम बनाउन सक्नुहुन्छ। त्यस्तो कुनै अप्ठ्यारोमा परेको मान्छेहरू छ भने त्यो ठाउँमा पनि हामीहरूलाई पुर्याउन पनि तपाईँले सक्नुहुन्छ है।